ल गाइस, यसको हेलमेट खै, यसलाई ट्राफिकले नसमाति नहुने है त। हेलमेट खै तेरो? हेलमेट खै कहाँ छ तेरो? नेपाल पुलिसलाई पठाले क्या मैले, मेन्सन गरी गरी हाल्ने पग्न। गाइस ट्राफिक पुलिस है, ध्यान दिउँ है यस्तो यस्तोलाई चाहिँ। ओ हेलो एभ्रिवान है त, welcome back to the new video. Intro चाहिँ सिधै नेपाल पुलिसबाट सुरु हुने भयो। ल ठिक छ, हामी चाहिँ यसो साँझ साँझ राइडमा गाइस निक्लिनु पर्ने है त। आज चाहिँ कता जाऊँ के जाऊँ भन्ने भएको थियो, कता जाऊँ भन्दा पनि अब राइडमा जाऊँ। ओहो के भिड हो यस्तो तुलसीपुरमा। भिड हुनुको स्वाभाविक कारण के हुनसक्छ गाइज, तपाईँहरूले मलाई भन्नुहोस्। आखिर तुलसीपुरमा यति भिड किन हुन्छ? जनता जान्न चाहन्छन्। तपाईँ हामी मिलेर यसको सोलुसन निकाल्न पर्ने हुन्छ। यसको सोलुसन भनेको एउटा पठावा छ गाइज। ओहो हो हो हो, पेलायो, ओहो पार्टी फुल, ओहो च्याट जिपिटी। मैले एआई वाला फोटो देखेँ भने अब गाइज च्याट जिपिटीबाट निकाले भन्छु कि मैले। पार्टी फुलको पछाडि रहेछ एउटा एआई वाला फोटो। तर आज पानी नपरेर एकदम बवाल भइरहेछ गाइज, मौसम पनि च्यालेन्जिङ वाला मौसम भइरहेछ। तर रेड बुल भन्दा माथि गइया छैन गाइज, च्यालेन्ज गरेर नि के गर्ने र। उइ हुइ उइ हुइ उइ हुइ, हामीलाई पनि जान दिउँ है, हामीलाई जान दिउँ। तिमी भएर म त यता आएको हो, तिमी भएर म त यता आएको हो। तर मजा आउँछ यार गाइस, पानी बित्यो भने चाहिँ मजा आउँछ। पानीमा चिसो चिसो मौसम गर्ने हो भने चाहिँ एकदम बवाल हुन्थ्यो। कता हो जाने जाम राजा ठ्याक्कै थाहा भएन। अति बवाल खुल्या क्या बाटो भन्छु कि मौसम गाइज, आज रहर लाग्ने जस्तो मौसम भइरहेको छ। म यो फोटो ल्याउन जान लाग्थेँ गाइज, अहिले फिलहाल चाहिँ एउटा फोटो चाहिएको थियो, पैसा थिएन गाइज, फ्रीमा बनाउन लगाएको। फोटो बनाइदिनुहोस् न भनेर फ्रीमा बनाइदिन लगाएको गाइज, पैसा नभएर अहिले फिलहाल मलाई टेन्सन भइरहेछ। च्यात्तेरी यो फोटो मैले माग्ने कसरी माग्ने अब? युट्युबमा धेरै जसोले के भन्छन् थाहा छ? लिटरेली गाइज, लिटरेली म यहाँ जान लाग्छु मात्रै गर्छन् त कति थाहा पाउनु भयो त्यो एकदम फेमस वर्ड युट्युबरहरूको लिटरेली। मलाई फेरि भन्न आउन्न क्या, के भन्छन् लिटरेली लिटरेली के गर्छन् एकदम धेरै सुन्ने। लिटरेली गाइज म चाहिँ यहाँबाट घुमेर यसो यतातिर दमार गाउँतिर जानु पर्यो गाइज लिटरेली। अनि दमार गाउँ गएर यसो त्यहाँ एकछिन हावा खानु पर्यो, कस्तो रहेछ त्यतातिरको वातावरण। लिटरेली त्यही सुनाको सुनाइ गर्छन् युट्युबरहरूले, एकदम मजा लाग्ने वर्ड गाइज है। ल त्यही नै हो, अगाडिको बाटो त यस्तो छ, मौसम पनि एकदम बवाल छ गाइज। आज पानी पर्ला जस्तो छैन मौसम, सनसेट पनि मिठो भइरहेको छ यहाँबाट गाइज। यताबाट तल जान्छु सनसेट हेर्नु चाहिँ त यस्तो बवाल। ए ल हेर्नुहोस् गाइज, रातो यस्तो दामी सनसेट कहीँ देख्नु भएको थियो? तुलसीपुरमा यस्तो बवाल सनसेट देखिन्छ गाइज यार। तपाईँ पनि यार मजाक गर्ने हो यार, मेरो छेउनेर आएर यार। ल लिटरेली गाइज यो चाहिँ हाम्रो तुलसीपुर बजार है त। आहा, फोटो खिच्नेको भिड छ गाइज, फेरि छुट्टै रमाइलो। ल त्यही नै हो, यहाँदेखि चाहिँ एकछिन म दमार गाउँ निक्लिन्छु गाइज है। अनि त्यस पछाडि सरर त्यतातिर के हुन्छ एकचोटि त्यता यसो हावा खाँदै बस्छु, अनि त्यस पछाडि तपाईँसँग भेट्छु है त। किन यस्तै ल्याउँछन् केटाले फेरि, ठोक्ने विचार छ क्या हो? लिटरेली गाइज भन्ने भइजान्छ फेरि गाइज। लिटरेली गाइज, लिटरेली यहाँको सिन हेर्नुहोस् गाइज, लिटरेली क्या, लिटरेली हेर्नुहोस्, एकदम बवाल छ सिन गाइज। हेर्नु त, ओहो यो यस्तो यस्तो ठाउँ दाङमै छन् के गाइज यार। तपाईँ घुम्नलाई काठमाडौँ, पोखरा, चितवन जानुहुन्छ, यस्ता नाथे हर्क साम्पाङहरू यार। दार्चुला गएर 1.5 करोड खर्च गरिरहेको छ थोड्नु, ए दाङमै यस्तो राम्रो राम्रो ठाउँ छ। अनि लिटरेली गाइज दाङमै लिटरेली यस्तो बवाल ठाउँ हेर्नु त। ओहो पानीको रिमझिम अहिले एकछिनमा पर्छ, फेरि मजा छुट्टै छ फेरि पानीको रिमझिम भयो भनेपछि। तपाईँलाई के थाहा के गाइज यार, तुलसीपुरमा बस्ने मान्छेलाई यार तुलसीपुरको मौसमको बारेमा थाहा छैन यार, कस्तो तुलसीपुरमा बस्या हो त। तर गाइज मलाई रुगा लागेको छ, लिटरेली मलाई रुगा लागेको छ गाइज। त्यो भएर मैले अलिकति आफ्नो स्वास्थ्यलाई ख्याल गर्दै आफ्नै करेसा बारीमा फलेको तातो पानी खाने निर्णय गरेको छु गाइज। गाइज लिटरेली कपाल काटेको थिएँ गाइज, तर झक्कास देखेको छु लिटरेली गाइज।
म घर जाँदैछु, पछाडि केटाकेटीले फुटबल खेल्छन्, म रमाउँदैछु। त्यहाँ गोल खाल्यो, गोल खाल्यो, यो गोल खाल्यो। भयो फाल, एकचोटि फाल। गोल हो, गोल हो, गोल हो। ए क्यामेरा रेकर्ड छ यहाँ, रेकर्ड छ यहाँ, रेकर्ड छ, रेकर्ड छ, हेर्ने हो ल हेर। यहाँ गोल छ है, गोल मैले देखाएको थिएँ, गोल छ। यिनीहरूले ढाँट्छन् तर गोल छ, मैले देखिरहेको थिएँ। तर तुलसीपुर क्या बवाल देखाएको छ यार गाइज आज, दामी खुल्ला मौसम भएको क्या। दमर्कादेखि पनि दामी देखाएको थियो, हेर्न सक्नुहुन्छ यतातिर यस्तो बवाल खुल्ला के, एउटा केही फोहोर पनि छैन, सफा। ग्रिन तुलसीपुर, क्लिन तुलसीपुर भन्थ्यो नि, हो त्यो भने यस्तो गाइज। त्यसको लागि एकचोटि पानी पर्नुपर्ने रहेछ। कस्तो आनन्दको आकाश पनि हेर्नु गाइज, लटरम्म फलेका फलहरू भने जस्तै लटरम्म झुलेका बादलहरू भने जस्तो भयो गाइज। अब यहाँदेखि म सरर घर जानुपर्ने हुन्छ, लिटरली गाइज घर जानुपर्ने हुन्छ, किनकि साँझ भइसक्यो, म डुल्दा डुल्दै रात पर्न लागिसक्यो गाइज लिटरली। त्यही कारणले गर्दाखेरि हामी हाम्रा सम्पूर्ण ग्राहकवर्ग, आफन्तजन एवं प्यारा प्यारा मित्रहरूलाई लिटरली घर जानुपर्छ भन्न चाहन्छु। ठाउँ चाहिँ बवाल हो गाइज तुलसीपुर। ठाउँमा सुनमा सुगन्ध भनेको एउटा सानो डाँडो हुन पर्ने, अनि त्यो हिसाबमा चाहिँ झन् बवाल हुन्थ्यो फेरि। तर के गर्नु, त्यो डाँडो कहाँ आउने हो, त्यो डाँडो नजिक त छैन नि त, टाढा छ। त्यही भएर तुलसीपुर सहर देखिने डाँडो एउटा भएन, नत्र भने त्यो ठाउँ एकदम बवाल हुन्थ्यो। तपाईँहरूले केही चिज नोटिस गर्नुभयो कि नै त्यो भन्नुहोस् ल। यति सिनमा तपाईँलाई जति चिज सिन देखिरह नि, यहाँनिर एउटा चिज नोटिस गर्नुभयो कि नै ल, कतिलाई नोटिस रहेछ है त, मेरो भ्लग कतिले नोटिस गर्नुहुने रहेछ ल, आज थाहा हुन्छ गाइज। यो चिज मलाई तपाईँहरूले भन्नै पर्ने हुन्छ। यहाँ मैले जुन देखाइरहेको छु अहिले जति सिन, यसमा तपाईँहरूले केही चिज फरक देख्नुभयो कि नै ल, केही चिज फरक मान्नु भएको छ भने कमेन्ट गर्नु है त। म के चिज फरक हो तपाईँलाई अर्को भिडियोमा भन्छु। यसमा चाहिँ तपाईँले के चिज फरक मान्नु भएको छ ल त्यो मलाई भन्नुहोस्, कमेन्ट गर्नुहोस् ल, के रहेछ त। कतिले चाहिँ मेरो भिडियोहरू एकदम रेगुलर हेर्नुहुने रहेछ, ठ्याक्कै थाहा हुन्छ आज। ल गाइज, त्यो चिज के हो भनेपछि यहाँको रुमाल चेन्ज भयो। यहाँ अलवेज रातो रुमाल हुन्थ्यो गाइज, आज चाहिँ निलो रुमाल छ है त। आज चाहिँ निलो रुमाल। अनि धेरै भएको थियो क्या यो रुमाल, अस्ति नै कसले चोर्यो थाहै भएन क्या। अनि त्यही भएर कस्तो फेरि यहाँ त जामै लाग्छ क्या सधैँ, कतै निक्ल्यो कि यो ठाउँमा जाम सधैँ लाग्ने हो फेरि। ठिक छ, हामी यही जाममा भए पनि जानुपर्ने हुन्छ। ल यो जाममा भए पनि त्यस यो बाटो फेरि सर्टकट पर्छ क्या गाइज होइन, उता यता बेलुका साइडतिर निक्लिनलाई चाहिँ। अनि त्यही भएर सबैले यही ठाउँ रुचाउँछन् जानलाई। बाइकहरू ट्याक्कै अटाउँछन्, ठुलो गाडी त उताबाट बेलुका गयो आउँदै जाउँ, ठुलो गाडी त उताबाट हाल्दै, सानो गाडी त उताबाट हाल्दै हाल्दैन क्या। कति चाहिँ भिड छ ल आफै हेर्नुहोस्, मस्तसँग। त्यही हो है गाइज, यो चाहिँ मैले चाहिँ अस्ति नै हराएर चाहिँ यो रातोवाला थियो मसँग, पानी पऱ्यो होला कसले चोर्दैछ क्या, अनि त्यही भएर यो किने गाइज मैले चाहिँ निलोवाला। अब निलोवाला युज गरिन्छ गाइज, के गर्नु, एउटा रुमाल सुद्धा त छोड्दैनन्, चोर पनि कस्ता छन् कि बाइकै लैजानु रुमाल फाँकी हान्दैछन् केटाहरू पनि यार। अलिकति हुन्छ नि यार, एउटा लिमिट हुन्छ नि मान्छेको यार, औकात, रुमाल चोर्ने औकात हो त गाइज। मेरो रुमाल चोर्यो गाइज त्यो मान्छेले, को चोर्ने मान्छे। ल गाइज, लिटरली गाइज म चाहिँ अहिले अब घर लाग्न लाग्यो गाइज। यो चाहिँ हाम्रो बस पार्क एरिया आउन लाग्यो गाइज है। लिटरली गाइज म घर जाँदैछु, लिटरली गाइज म घर जाँदैछु, घर गएर मासु भात टन्नै खाँदैछु, घर गएर मासु भात टन्नै खाँदैछु। फेरि गाना त फेरि जस्तो भन्यो त्यस्तै आउँछ गाइज, के गर्नु। ल त्यही नै हो, यो चाहिँ हाम्रो बस पार्क एरिया है त गाइज लिटरली। तर अति नै भन्छन् कि यार युट्युबरहरूले गाइज, लिटरली त लिटरली, जति बेला पनि लिटरली भन्दा अरू केही भन्दैनन्। ल त्यही नै हो।
अब चाहिँ घर पुग्छु गाइज। आजको भिडियो के कस्तो लाग्यो? त्यस्तो रमाइलो त थिएन गाइज, त्यही पनि ठिकै छ। तपाईँहरूले माया गरिराख्नु भएको छ, त्यही नै ठुलो कुरो हो गाइज है। ल लिटरली आजको भिडियोलाई चाहिँ एकदम लाइक, सेयर, कमेन्ट गर्नु होला। हामी चाहिँ नेक्स्ट भिडियोमा भेट्छौँ गाइज फेरि पनि। Thank you so much for watching है त गाइज। ल म चाहिँ घर आइपुगिसकेँ लिटरली।